ल, आजको क्लास सुरु गर्छौँ हामी। हामी चाहिँ फाइनेन्सको च्याप्टर 3 पढिराखेका थियौँ। च्याप्टर 3 मा चारवटा स्टेप पढ्नुपर्छ अरे। हामीले चारवटा स्टेप पढिसक्यौँ र हाम्रो के छ त रुल्स क्लासको? सुरुमा कुनै पनि च्याप्टरको सबै स्टेप पढेर सकाउने, सकिसकेपछि सुरुदेखि ओल्ड is गोल्डमा क्वेसनहरू हेर्ने, केही दायाँ बायाँ कुनै क्वेसनहरू केही त्यस्तो अग्लम बग्लम छ भने गर्ने। यो च्याप्टरको चारवटा स्टेप सकिसक्यो। अब बचेका क्वेसनहरू सुरुदेखि नै हामीले सबै क्वेसनलाई हेर्छौँ है। ल, अब सुरुदेखि नै हेर्ने, यो थ्योरी भइहाल्यो। यहाँनिर 2 मार्क्सकै क्वेसनदेखि हेर्ने, 80 साल पार्ट सेलदेखि नै हेर्ने, सुरुदेखि हेर्ने, टिक लगाइसकेको म हेर्दैन, किनभने टिक लगाइसकेको त हामीले कुनै न कुनै स्टेपमा गरिसकेको हो नि त। ल, अब यहाँ फरक क्वेसन कुनै पनि आउँदैन है। 2080 साल पार्ट सेलको के छ भन्दाखेरि म क्यालकुलेसन पनि गर्दैन, अब गर्न सक्ने क्वेसन चाहिँ गर्दैन। ल हेर्नु, अब हामीलाई यहाँनिर है, यो बरो आरएस 700 टुडे, आज चाहिँ 700 रुपियाँ लोन मागियो रे हैन। म्यासेज नगर्नु, अब म्यासेज नगर्नु। 700 कसैबाट आज लोन मागियो भने त्यो भनेको के हो? पिभी बराबर 700 होइन र भनेर राम्रो हेर्नु त। टु पे, यहाँ हेर्नु, today and promise to pay back RS 847 at the end of year 2 होइन र। यो कसैबाट 700 रुपियाँ लोन मागियो र मैले 2 वर्षपछि तपाईँलाई 847 रुपियाँ दिन्छु भन्यो भने आज मागेको 700 रुपियाँ प्रेजेन्ट भ्याल्यु भयो, 2 वर्षपछि दिन्छु जुन भनेको थियो, पछि लास्टमा यति पैसा दिन्छु भन्यो भने त्यो फ्युचर भ्याल्यु हो, टाइम चाहिँ 2 भयो है। ल, अब 700 रुपियाँ आज मागियो अनि त्यसपछि 847 रुपियाँ दोस्रो वर्षको अन्तिममा दिन्छु भनियो। फाइन्ड the interest rate गर्न सक्ने कि नसक्ने? गर्न सक्ने कि नसक्ने? गरिदिनु पर्ने हो। एफबी बराबर पिभी इन्टु पी, एफबी बराबर पिभी इन्टु पिभिआइएफ हुन्छ, तर अब हामी के गर्छौँ, पिभी इन्टु 1 प्लस आईको पावर यान गरिदिन्छौँ है। अब एफबी हामीलाई 847 रुपियाँ छ, पिभी भनेको 700 रुपियाँ छ, 1 प्लस I सोधेको हो, यान भनेको 2 भयो। यो 847लाई 700ले, अब त म धेरै यहाँ बोल्दै बोल्दैन, यत्रो गरिसकेका छौँ हामीले, यत्रो गरिसकेका छौँ। 847लाई 700ले भाग गर्ने, 847, म्यासेज नगर्नु न हजुर धेरै है। अब अहिलेको भिडियोहरू हाम्रो युट्युबतिर पनि जान्छ, अलिकति डिस्टर्ब हुन्छ क्लास है। ल ओके, डिभाइडेड बाई, म मेसेज गर्ने टाइम पनि दिन्छु, हाँस्ने टाइम पनि दिन्छु, बरु फरक पर्दैन, पढ्ने बेला चाहिँ पढ्ने। 1.21 बराबर 1 प्लस आईको पावर 2 भयो। कहिले पनि आई निकाल्दाखेरि यस्तो कन्डिसन आउँछ भने एन निकाल्दाखेरि कहिले पनि लग लाउनु पर्ने कन्डिसन आउँछ। अब 1.21 उतापट्टिको 2 यता आयो भने 1/2 भयो, उतापट्टि 1 प्लस I बच्यो। अब 1.21को पावर 1/2 गर्दाखेरि ब्राकेटमा राख्ने है, यो 1/2 गर्दाखेरि कति आयो? 1.1 आयो, 1.1 आयो, उताको 1 यता आएर घट्यो, उतापट्टि I, 0.1 बराबर I, I बराबर 0.1, देयरफोर I बराबर यो, देयरफोर I बराबर हेर्नु 0.1 इन्टु 100 गरियो भने 10%, 10%। पिभी दिएको छ, एफबी दिएको छ। यहाँ यो हाम्रो कहाँको क्वेसन हो? स्टेप 1 को क्वेसन होइन र? हो नि त। 2 नम्बरको क्वेसन यस्तो आउँछ, 2 नम्बरको पनि पर्फेक्ट हुने, 10 नम्बर, 5 नम्बर, 15 सबै पर्फेक्ट भएर जाने। ल यो भयो। त्यसै गरी अब हामी यो अहिले छोडिदिनुहोस्, नसारे पनि बुझ्नु है, पछि सार्नु होला। यस्तो जाबो त नसार्दा नि हुन्छ, के सारिराख्नु है, लाजो मर्दो। यहाँ हेर्नु, Rita established a scholarship scheme that promise to pay needy student RS 1,80,000 per year forever. यो रितालाई एस्टाब्लिस्ड के अरे स्कलरसिपमा चाहिँ रिता भन्ने व्यक्ति, रिता भन्ने मान्छे, रिता चाहिँ स्कलरसिपमा परेकी रहेछन् के। उनलाई चाहिँ निडी स्टुडेन्टको रूपमा 1,80,000 पर इयर, सधैँ एक एक वर्षको 1,80,000 1,80,000 दिँदो रहेछ। कति धेरै पैसा होइन त। How much, यो भनेको के भयो त? अब हेर्नु न, Rita established a scholarship scheme that promise to pay needy student RS 1,80,000 per year forever. प्रत्येक वर्ष भन्ने बित्तिकै त्यो के भयो त? म यहाँ सर्टकटमा गर्दैछु है, तपाईँले पेरियोडिक पेमेन्ट लेख्ने, मैले पिएमडी लेखिदिएँ 1,80,000 हो। र अब how much should the deposit today to get this perpetual payment if the required interest rate 12%, I बराबर 12%। अब यहाँनिर एउटा कुरा नयाँ आयो है, के नयाँ कुरा आयो भने कहिल्यै पनि तपाईँहरूलाई है। यसरी पर्फेक्चुअल पेमेन्ट सोध्यो भने, कहिले पनि तपाईँहरूलाई पर्फेक्चुअल पेमेन्ट सोध्यो भने PERPETUAL, कहिले पनि पर्फेक्चुअल PAYMENT payment सोध्यो भने यो पिएमटीलाई कहिले पनि पर्फेक्चुअल पेमेन्ट सोध्यो भने पिएमटी डिभाइडेड बाई I गर्ने है। यो चाहिँ नयाँ कुरा याद गर्नुहोला। पर्फेक्चुअल पेमेन्ट सोध्यो भने पिएमटी डिभाइडेड बाई I गर्ने। आई भनेको 1,80,000 पिएमटी, आई भनेको 0.12, एक दस सय हजार 10,000 लाख 10 लाख 15 लाख रुपियाँ, 15 लाख रुपियाँ एन्सर। ल बुझ्नुभयो नि, पर्पेचुअल पेमेन्ट सोध्यो भने कहिल्यै पनि के गर्ने, पिएमटीलाई आईले भाग गर्ने, यो पनि भयो। अब त्यसै गरी 2073 साल क्वेसन नम्बर 6 हेरौँ। 2073 साल क्वेसन नम्बर 6 हेरौँ है। 73 साल क्वेसन नम्बर 6मा के भनेको छ भने Nepal Bank Limited pay 6% interest, Ram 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 Ram, to saving deposit. What is the effective interest rate? It is compounded quarterly. Effective interest rate बराबर what? QUARTERLY quarterly. EIR को फर्मुला के थियो साथीहरू? इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला त 1 plus 1 plus I by M को पावर एम माइनस 1 होइन र भने हो नि। यो इफेक्टिभ इन्ट्रेस्ट रेट सोध्ने भनेकै क्वार्टरली, मन्थली, सेमी एनुअली दिएर हो के है। अब 1 को 1 भयो, आई भनेको 6% हो, एम भनेको क्वार्टरलीमा चारवटा हुन्छन्, एमको ठाउँमा क्वार्टरली भन्यो भने एक वर्षमा चारवटा क्वार्टर हुन्छन्, 4 4 एमको ठाउँमा, मन्थली भन्यो भने 12 12, सेमी एनुअली भन्यो भने 2 2, माइनस 1 गर्नु एन्सर आउँछ। अब 0.06 डिभाइडेड बाई 4 गऱ्यो भने उतापट्टि यो आउँछ, प्लस 1 गऱ्यो भने यो आउँछ, यसको पावर 4 गऱ्यो भने यो आउँछ, माइनस 1 गऱ्यो भने यो आउँछ। लुजा 0.061। अब इन्टु 100 गर्नु पऱ्यो अन्तिममा त, इन्टु 100 गरियो भने 6.13, 6.13% कति कति आयो यो 1 4 6 छोडिदिनुहोस्। इफेक्टिभ इन्ट्रेस्ट रेट सोध्यो भने फर्मुला लगाउने, EIR हामीले पढेको होइनौँ त, यो हामीले कहाँनिर पढेको ल भन्नु त, यो त याद हुनु पऱ्यो, कहाँनिर पढेको ल भन्नु त, कहाँनिर पढेको हो च्याट गर्नु त, यो फर्मुला लाउने क्वेसन कहाँनिर थियो ल, त्यो याद छैन भने पढेको छैन है। हरेक यस्तो हुनु पऱ्यो कि कसरी पर्फेक्ट हुनु पऱ्यो भने हरेक कुराहरू यहाँनिर त्यो जहाँबाट जे सोधे नि आउनु पऱ्यो। 21 नम्बरमा भन्दा पनि हामीले स्टेप 4मा अनइभन क्यास फ्लोमा यदि क्वार्टरली सेमी एनुअल यसरी दियो भने सुरुमा इफेक्टिभ इन्ट्रेस्ट रेट निकालेर मात्रै अनि त्यसलाई आई मानेर सोल्भ गर्ने भनेको हो है, त्यहाँनिर पढेको हो। ल सकियो तिनवटा क्वेसन। अब हेर्नु, अब के हेर्नु भने यो तिनवटा गरिसके, यो हामीले गरिसकेका छौँ। यो कुनै न कुनै स्टेप, कुन स्टेपको क्वेसन हो, स्टेप 1 को क्वेसन हो, स्टेप 2 को क्वेसन हो, यो जुन भयो नि हामीले गरिसकेका छौँ है, गरिसकेका छौँ। गरिसकेको क्वेसनलाई किन फेरि गर्नु, यो पनि गरिसकेका छौँ, यो पनि गरिसकेका छौँ, यो पनि गरिसकेका छौँ, यो पनि गरिसकेका छौँ, यो पनि गरिसकेका छौँ। एकदेखि चारवटा स्टेपमध्ये कुनै न कुनै स्टेपका क्वेसनहरू हुन्, यो पनि गरिसकेका छौँ। नगरे पनि यो लास्ट डिपोजिट मैले एउटा भनिदिएको त होला नि, मतलब बुझ्नुभयो नि, यो पनि भइसकेको छ। अब 71 साल क्वेसन नम्बर 7 ए बाँकी रहेछ है, रोक्नु, सकाउने हो, पुरै सकाउने हो। 71 साल क्वेसन नम्बर 7 ए बाँकी रहेछ, यो गरौँ, अनि यो पनि बाँकी रहेछ, यो पनि गरौँ। हो यसरी यो प्याटर्नले हामीले पढ्नुपर्छ। सुरुमा जति स्टेप हो त्यति सकाउने, अन्तिममा सुरुदेखि हेर्दै जाने कुन कुन बाँकी छ त त्यहाँ। 71 साल क्वेसन नम्बर 7 ए है, 2071 साल क्वेसन नम्बर 7 ए हेर्नु होला साथीहरू। र ल अब यसपछि हामी 71 साल क्वेसन नम्बर 7 एमा के भनेको छ भन्दाखेरि यसको गिभन लेख्ने, कुनै न कुनै स्टेपको क्वेसन त हो, फरकै प्याटर्नको भए त म स्टेप 5 बनाइहाल्थेँ नि होइन, त्यति बुझ्नु पर्यो। अर्को च्याप्टर पढौँ होला, हतार नगर्नु, जम्मा तपाईँहरूको सात आठवटा च्याप्टर पढ्न कति नै छ र। NMB Bank Limited pay 7.25% interest. NMB ब्याङ्कले चाहिँ 7.25% ब्याज दिँदो रहेछ कम्पाउन्डेड क्वार्टरली। एनएमबी ब्याङ्कले चाहिँ हरेक 3-3 महिनामा 7.25%को दरले ब्याज दिँदो रहेछ। कम्पाउन्डेड एनुअल्ली, मैले कता पढेँ फेरि, कम्पाउन्डेड एनुअल्ली रहेछ। एनएमबी ब्याङ्कले 7.25% इन्ट्रेस्ट हरेक वर्षमा 7.25% दिँदो रहेछ अन टाइम डिपोजिट।
The Sanima Bank pay 6.5% interest compounded quarterly. सानिमाले चाहिँ 6.5% क्वार्टरली, एनएमबीले 7.25 एनुअली। अब यहाँ दुईवटा कुरा देखिसक्यौँ हामीले, हो। अब यहाँ के भनेको छ भने, ल पहिले पढौँ। एनएमबीले चाहिँ 7.25% एनुअली बेसिसमा ब्याज दिँदो रहेछ, सानिमाले 6.5% क्वार्टरली बेसिसमा ब्याज दिँदो रहेछ। अब आई नम्बरमा based on effective interest rate in, अब इफेक्टिभ इन्ट्रेस्ट रेटको आधार मानेर in which bank would you prefer to deposit your money, तपाईँले कुन ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ भन्यो भने अब सिधै 7.25% छ, म त बढी ब्याज खान्छु भनेर त्यो भन्ने होइन। 7.25 भनेको वार्षिक रूपमा हो, 6.5 भनेको क्वार्टरली रूपमा हो। अब हामीले के गर्ने भने दुइटै ब्याङ्कको इआइआर निकाल्ने अनि जुन इआइआर बढी छ त्यही हेर्ने। अब हामी सुरुमा क्वेसनले भनिदिएको छ कि based on effective interest rate भनेको छ है। अब सुरुमा यहाँनिर के भन्ने भने फर एनएमबी ब्याङ्क हेर्नु, फर एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्कको के छ त इन्ट्रेस्ट रेट कति दिएको छ त INTEREST, NMB ब्याङ्कले इन्ट्रेस्ट रेट दिएको छ त्यहाँ आई बराबर 7.25% एनुअल्ली। एनएमबी ब्याङ्कले एनुअल्ली रूपमा 7.25% ब्याज दिँदो रहेछ भने अब यसको लागि हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने। इफेक्टिभ इन्ट्रेस्ट रेट अनि एनुअल्ली भन्यो भने इफेक्टिभ इन्ट्रेस्ट रेट त्यही हुन्छ के। एनुअल्ली भन्यो भने जुन आई हुन्छ नि, कहिले पनि हामीलाई क्वेसनमा अघि जस्तै 2 नम्बरको क्वेसनमा त्यहाँ क्वार्टरली भनेर अनि इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको छ। यदि एनुअल्ली नै भन्यो भने इफेक्टिभ इन्ट्रेस्ट रेट नै सोध्यो भने जति एनुअल्लीको त्यो आफैमा इफेक्टिभ इन्ट्रेस्ट रेट हो के। पत्याउनु भएन भने गरेर हेरौँ। यहाँ हेर्नु, इआइआर बराबर 1 प्लस I by am, यो आईको ठाउँमा एपिआर लेख्दा नि हुन्छ, एनुअल पर्सेन्ट है, एम माइनस 1 गर्नु। ल गर्नु, 1 प्लस I भनेको 0.075 डिभाइडेड बाई एम भनेको एनुअल्लीमा त एकै वर्ष हुने त हो नि, 1 माइनस 1 गर्नु। यो गऱ्यो भने तपाईँको 7.25% नै आउँछ, गर्नु होला। हो, एनुअल्ली बेसिकमा इन्ट्रेस्ट रेट दिएको छ भने इआइआर पनि त्यही हो के। एनुअल्लीको ठाउँमा अरू कुरा बोलेको छ भने योभन्दा इआइआर फरक आउँछ, अस्ति हामीले त्यहाँ पढेको थियौँ। हो, स्टेप 4 गर्ने बेला क्वार्टरली भन्यो भने त्यो स्टेप 4 को क्वेसनमा इआइआर निकाल्नै पर्छ रे। एनुअल्ली भनेमा ननिकाले पनि हुन्छ, अरू भनेमा निकाल्नै पर्छ। किन भनेको त्यो? किनभने एनुअल्ली भनेमा इआइआर निकाले पनि आउने त्यति नै हो नि त आखिरमा। ल अब फर एनएमबी ब्याङ्कको भयो, सानिमा ब्याङ्कको इन्ट्रेस्ट रेट, सानिमा ब्याङ्कको इन्ट्रेस्ट रेट I बराबर, यस्तो क्वेसन त नआउला, त्यही पनि यो के हुन्छ भने सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गर्दै जाँदाखेरि हामीलाई अलिकति बढी बढी ज्ञान हासिल गर्न सक्छौँ हामीले, यो कुराहरू ख्याल गर्नुहोला है। ल अब एनएमबी ब्याङ्कले, सरी यहाँ हेर्नु, एनएमबी ब्याङ्कले 7.25% एनुअली बेसिसमा दिन्छ भइसक्यो। सानिमा ब्याङ्कले 6.5% क्वार्टरलीमा दिन्छ अरे, 6.5% QUARTERLY quarterly. Quarterly भन्यो भने त हामीले निकाल्नै पर्यो। EFFECTIVE effective interest rate, effective interest rate निकाल्दाखेरि 1 प्लस I by एमको power am minus 1 गर्नु होइन। अब 1 प्लस I भनेको 0.065, 100ले भाग गर्ने, एम भनेको क्वार्टरली भन्यो भने एमको ठाउँमा 4 4 लेख्ने, एमको ठाउँमा 4 4 लेख्ने, यो चाहिँ फरक आउँछ किनभने क्वार्टरली भनेको छ भने आई जति हो त्योभन्दा फरक आउँछ इआइआर, तर एनुअली नै भनेको छ भने आई जति हो इआइआर त्यति नै आउँछ। यसको इआइआर ननिकाल्दा नि हुन्थ्यो है। ल अब 1 प्लस 0.065 डिभाइडेड बाई 4 गरौँ, यसको पावर पनि 4 गरौँ, माइनस 1 गरौँ, 0.0666 इन्टु 100 गर्दाखेरि 6.66%। बुझ्नुभयो? हो। अब हामीले दुइटै हेर्नु न, खासमा बढी पर्सेन्ट देखेर त्यो चुज गर्छौँ भन्ने होइन, एउटाले एनुअल्लीमा ब्याज दियो, अर्कोले क्वार्टरलीमा दियो भने दुइटैको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने, यसको ननिकाले पनि त्यही हो आखिरमा। अनि अब इफेक्टिभ इन्ट्रेस्ट रेट दुइटैको मध्ये कुन बढी छ त्यो ब्याङ्कलाई म चुज गर्छु भन्ने, कसको बढी छ अहिले हुन त यसकै आयो, इआइआर पनि यसकै बढी छ, हेर्नु त यसकै बढी छ इफेक्टिभ इन्ट्रेस्ट रेट। हामीले के भन्ने अब, we prefer the, therefore We prefer the NMB bank, we choose भन्दा नि हुन्छ, एनएमबी ब्याङ्क because किन त, किनभने because EIR of NMB bank greater than EIR of Sanima bank. ल हामी चाहिँ एनएमबी ब्याङ्कलाई चुज गर्छौँ किनभने सानिमा ब्याङ्कभन्दा इआइआर, सानिमा ब्याङ्कको भन्दा एनएमबी ब्याङ्कको इफेक्टिभ इन्ट्रेस्ट रेट बढी छ भन्ने। नेपालीमा लेख्न पनि पाइन्छ है, इङ्ग्लिसमा होइन भने। हामीले चुज गर्दाखेरि एनएमबी ब्याङ्कलाई चुज गर्छौँ किनभने एनएमबी ब्याङ्कको इआइआर सानिमा ब्याङ्कको इआइआर भन्दा बढी छ भन्ने। We prefer the NMB bank because EIR of NMB bank greater than EIR of Sanima bank भन्ने। सकियो I number. हो यसरी दुईवटा ब्याङ्कको कुरा दियो भने इआइआर निकाल्ने के, डाइरेक्ट बढी हेरेर गर्ने होइन। हुन त इआइआरमा पनि त्यहीँ बढी आयो कि, त्यही पनि सजिलो छ साथीहरू, एकदम सजिलो छ, सार्नु त सबैजनाले। ओके ल अब ध्यान दिनु सबैजनाले है। यो थियो हाम्रो कुन ब्याङ्क चुज गर्ने भन्ने कन्डिसन थियो। हामीले दुइटैको इआइआरलाई हेऱ्यौँ, यो ब्याङ्क चुज गर्छौँ भने एन्सरमा पनि हामीलाई एनएमबीको त्यो दुइटै इआइआर लेखेको छ, we prefer the NMB bank due to higher effective yield भनेको छ, त्यही छ एन्सर। र यसको आइआई नम्बर के छ भने आइआई नम्बर म बुझाइदिन्छु, तपाईँहरूले लेख्नु होला। Could your, हेर्नु आइआई नम्बर म पढ्छु है, सबैजनाले हेर्नु है। Could your choice of banks be influenced by the fact that you might want to withdraw your fund during the year as opposed to at the end of the year. अब यसले के भन्यो भने could you choice of bank be influenced by the fact that you might want to withdraw your fund during the year as opposed to at the end of the year. अब वर्षको अन्तिममा तपाईँले सुन्नु है, वर्षको अन्तिममा पैसा झिक्नुपर्ने ठाउँमा अपोज्ड टु भनेको छ नि, बिचतिरै पैसा झिक्न खोजिराख्नु भएको छ अरे, दुइटै ब्याङ्कमा पैसा छ अरे, दुइटैबाट तपाईँले एक वर्ष पुरा नगरिकन पैसा सुरुमा जम्मा गर्नु भएको छ अरे, बिचबाटै पैसा झिक्नुहुन्छ अरे। In answering this question assume that funds must be left on deposit during the entire compounding period in order for you to receive any interest. अब यसले के भनेको भने यदि तपाईँले एक वर्ष नपुग्दै बिचबाट पैसा झिक्नुहुन्छ भने है, बिचबाट एक वर्ष नपुग्दै बिचमा पैसा झिक्नुहुन्छ भने है तपाईँले ब्याज पाउनुहुन्छ त भनेको हो, यति हो, अरू केही पनि होइन। यहाँ छोडिदिनुहोस्। वर्ष नपुग्दै पैसा हेर्नु न त्यहाँ, could your choice of banks be influenced by the fact you might want to withdraw your fund during the year as opposed to at the end of the year. जस्तै यहाँ कि बिचबाट पैसा वर्ष नपुग्दै बिचबाट पैसा झिक्नुहुन्छ भने इन्ट्रेस्ट पाउनुहुन्छ त अथवा कुनलाई चुज गर्ने त, यही एन्सर लेख्ने हो यहाँ। वर्ष पुगिसकेपछि होइन कि पैसा राखेको एक वर्ष नपुग्दै पैसा तपाईँले झिक्नुहुन्छ भने ल मलाई भनिदिनुहोस् त कुन ब्याङ्क चुज गर्नुहुन्छ होला। ल पहिले मैले तपाईँहरूलाई सोधेँ, एक वर्ष नपुग्दै पैसा झिक्नुहुन्छ भने तपाईँले कुन ब्याङ्कलाई राम्रो मान्नुहुन्छ, किन ल भन्नु त, खै कसकोबाट करेक्ट एन्सर आउँदो रहेछ। एक वर्ष नपुग्दै पैसा झिक्नुहुन्छ अरे, त्यो किन होला त, किन कारणसहित भन्नु त ल, खै कसले बुझेको छ? यो त नर्मल्ली कुरा फाइनेन्स नपढ्नेले पनि बुझ्ला। किन सानिमा चुज गर्नुहुन्छ किन, कारण भन्नु। करेक्ट एन्सर सानिमा ब्याङ्क, कारण के? यो त नर्मल्ली थाहा हुने कुरा हो, कारण के हुन सक्छ त? एनएमबीले वर्षमा दिन्छ, क्वार्टरली, गुड हो, यति लेख्ने एन्सर जसरी लेख्नुहुन्छ सकियो। किनभने यहाँ हेर्नु, एनएमबी ब्याङ्कमा पनि पैसा जम्मा गर्नुभएको छ, यहाँ पनि जम्मा गर्नुभएको छ भने एक वर्ष नपुग्दै यहाँबाट पैसा झिक्यो भने उसले त एक वार्षिक रूपमा 7.25% ब्याज। यहाँ हेर्नु, हामीले उत्तिकै हेर्ने हो भने इन्ट्रेस्ट रेटको आधारमा यहाँ सुरुमा एक नम्बरमा के भनेको हो भने इफेक्टिभ इन्ट्रेस्ट रेटको आधारमा हेर्नु भनेको हो। त्यो त इफेक्टिभ इन्ट्रेस्ट रेट त यसको बढी छ, यसलाई चुज गर्नु पर्यो भन्दा यसलाई चुज गर्नु पर्यो। किन अहिले के भन्यो भने एक वर्ष नपुग्दै पैसा झिक्नुहुन्छ भने कुनलाई चुज गर्ने अथवा त्यहाँबाट ब्याज पाउनुहुन्छ त भन्ने कुरा गरेको छ। यसलाई यसलाई चुज गर्ने, किनभने यसले बढी दिए पनि ब्याज, यसले एक वर्ष पैसा राखेर अनि मात्रै ब्याज दिने हो। तपाईँलाई थाहा होला ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ भने, एक वर्षको लागि पैसा जम्मा गऱ्यौँ भने बिचमै पैसा झिक्यो भने के हुन्छ? चार्ज काट्छ कि काट्दैन? अब जस्तै मानौ ल तपाईँले 7 महिनामा पैसा झिक्नुभयो, ल यहाँ पनि जम्मा छ तपाईँको 1 लाख रुपियाँ, यहाँ पनि एक लाख रुपियाँ जम्मा छ। 7 महिनामा पैसा झिक्नुभयो भने यसले त ब्याज एक वर्षको दिने हो नि त। एक वर्षको क्यालकुलेट गरेर अनि एक महिनाको क्यालकुलेट गरेर इन्टु 7 गरेर दिँदैन कहिले पनि। जस्तै एक वर्षको ब्याज 12,000 हुन गयो भने 7 महिनाको 7,000 दिँदैन क्या, अब उसले घटाएर दिन्छ चार्ज काटेर, किनभने एक वर्षको लागि पैसा राख्नु पऱ्यो नि त। हो, यहाँ यो ब्याङ्कबाट पैसा 7 महिनामा झिक्नुभयो भने यसले के गर्छ? पैसा घटाएर दिन्छ। अब यो ब्याङ्कबाट 7 महिनामा झिक्नुभयो भने 2 क्वार्टरको त पुरै ब्याज आयो नि त, क्वार्टरली ब्याज दिने हो यसले, हरेक 3-3 महिनामा ब्याज दिने हो नि त। 7 महिनामा पैसा झिक्नुभयो भने 6 महिनासम्मको त पुरै ब्याज आयो नि त। ल पछाडिको एक महिनामा ल चार्ज काट्ला, 7 महिनामा झिक्यो भने दुईवटा क्वार्टरको त पुरै ब्याज आइहाल्यो त, किनभने हरेक क्वार्टरली ती हरेक 3-3 महिनामा ब्याज एड हुने हो नि त क्वार्टरली रूपमा, भने दुईवटा क्वार्टरको त पैसा आइहाल्छ। तर यहाँ एनुअल्ली भन्यो भने आउँदैन। त्यही भएर हामीले यो जसरी एन्सर लेख्नुहुन्छ अब आफै लेख्ने मिलाएर, एक प्याराग्राफै लेखे पनि भयो, 2 लाइन लेखे पनि भयो, के हुन्छ त, के भन्ने त, एनएमबी ब्याङ्कलाई भन्दा सानिमा ब्याङ्कलाई चुज गर्छौँ, किनभने उसले क्वार्टरली ब्याज दिन्छ। क्वार्टरली ब्याज दिँदाखेरि बिचमा पैसा झिके पनि क्वार्टर जति पुगेको छ त्यतिसम्मको ब्याज हामीले पाउँछौँ, होइन त। अनि तर एनएमबी ब्याङ्कमा एनुअल्ली ब्याज दिन्छ, बिचमा पैसा झिक्यो भने चार्ज काटेर दिन्छ। त्यही भएर हामीले चुज गर्नुपर्दा सानिमा ब्याङ्कलाई बिचमै पैसा निकाल्दाखेरि, बिचमै पैसा निकाल्ने अवस्थामा सानिमा ब्याङ्कलाई चुज गर्नुपर्ने हुन्छ। जसरी लेख्नुहुन्छ यति त तपाईँहरूलाई आउँछ होला होइन, 14 क्लास हो नि त, सेकेन्ड इयर 14 क्लासमा पढ्ने। ल यो भयो। अब 71 साल क्वेसन नम्बर 7 बी हेरौँ। 71 साल क्वेसन नम्बर 7 बी हेरौँ। 71 साल क्वेसन नम्बर 7 बी के भनेको छ? Thank you so much भयो हजुर। 71 साल क्वेसन नम्बर 7 बी है। पहिले गरेका क्वेसनहरू टक्क टिक लाउने तपाईँहरूले गरिसकेको भन्ने थाहा हुन्छ नि त होइन। नत्र हरेक क्वेसनमा स्टेप जुन जुन स्टेप हो त्यो स्टेप लेख्दा स्टेप 3 स्टेप 2 यसरी लेख्दा पनि हुन्छ, पछि गएर प्र्याक्टिस गर्न सजिलो हुन्छ नि त होइन, एटोमेटिक थाहा भइहाल्छ, त्यति नसोच्नु। 71 साल क्वेसन नम्बर 7 बीको पनि मैले गिभन लेखेँ है, सजिलो छ। प्रजिता बरोड आरएस 65,000 स्टुडेन्ट लोन, 10 आयो मेरो यो एन्सर, 10 गरिसक्नुभयो, धन्यवाद, यसको भन्नुभयो होला होइन। प्रजिताले 56,500 लोन लिइन् रे। लोन लिइन् भने त्यो के हो? पिभी हो कि होइन? 56,500। अब पछि पिएमटीको कुरा गरेको छैन, पिभीलाई पिभीए बनाइदिउँ ल। Student loan when she was a student at Tribhuvan University at 12% interest rate per annum. मैले यो सर्टकटमा एक्जाममा यसरी नगर्ने, प्रेजेन्ट भ्याल्यु लेख्ने, ब्राकेटमा पिभी लेख्ने, इन्ट्रेस्ट रेट लेख्ने, ब्राकेटमा आई लेख्ने। मैले त अब गर्नु पर्दैन नि त, हामी यति पर्फेक्ट भइसकेका छौँ। If she repaid Rs 10,000 per year, उनीले चाहिँ हरेक वर्ष 10-10 हजार तिर्छिन् रे भने यो पिभीको पिभिए बनाइदिने। अब how long does she nearest year it took her to repay her loan, कति टाइम लाग्छ त? एन बराबर वाट. यो गर्न सकिँदैन, अब मजाले सकिन्छ नि। के भन्यो भने सुरुमा प्रजिता भन्ने प्रजिता छिन् नि, तिनी चाहिँ त्रिभुवन युनिभर्सिटीकी विद्यार्थी रहेछन्। उनले चाहिँ स्टुडेन्ट लोन लिएकी रहेछन् 56,500 रुपियाँ होइन। अनि हरेक वर्ष 10-10 हजार तिर्ने रे पिएमटी, अनि 12% ब्याज दर रे, त्यही माथि नै दिएको छ। भने कति वर्षमा अब पैसा तिरिसक्लान् भनेको छ। एन बराबर फाइन्ड गर्ने गर्नुपर्छ यो भन्नु त अब गर्नु पर्दैन होला है। पिभिएको फर्मुला लाउने। अनि यो हो, कहिले पनि एउटा कुरा सुन्नु, आई निकाल्दाखेरि पावरको कन्डिसन आउँछ, अघि जस्तै पावर उतापट्टि सारेको थियो नि, 1 अपन राख्नुपर्ने कन्डिसन आउँछ भने एन निकाल्दाखेरि यो कुरा ध्यान दिने, I find गर्दाखेरि पावरको कन्डिसन आउँछ भने एन फाइन्ड गर्दाखेरि लग लिनुपर्ने अवस्था आउँछ, जहिले पनि यही आउने हो। गर्नुपर्ने हो भन्नु त, छिटो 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 ढिला नगरिकन। सर मैले गरेँ तर एन्सर आएन। ओके ल, अब हामी के भन्छौँ भने we know that है, पिभिए को फर्मुला लाउँछौँ है। पिभिए को हामी के गर्छौँ त फर्मुला लाउँछौँ। अब पिभिए बराबर के हुन्छ? PMT into PVIFA क्यालकुलेसन मिस्टेक भयो होला। हेर्नु, पिभिएको फर्मुला के हुन्छ? पिएमटी इन्टु, यो त लाग्दैन किनभने आई र एन नै सोधिदिएको छ भने कसरी यो लाग्छ, अथवा आई र एन पोइन्टमा छ भने पनि नलाग्ने, लाग्दैन। अब पिभिआइएफ I comma एनको फर्मुला के हुन्छ? 1 minus 1 by 1 plus आईको power an divided by I हुन्छ हैन। अब यहाँ मानहरू राख्ने, एन्सर आइहाल्छ। अब 100% क्यालकुलेसन मिस्टेक छ नि त्यो त थाहा भइहाल्यो त हैन, त्यही भएर क्यालकुलेसन मिस्टेक नगर्ने। पिभिए भनेको 56,500 बराबर पिएमटी भनेको 10,000 into 1 minus 1 by 1 plus I भनेको 0.12 को पावर, यहाँनिर पनि फेरि हजुर यस सर अब गरिहाल्छु। ओके, पावर यान भनेको यान डिभाइडेड बाई I, अब गर्न थालिहालेँ, ल ठिकै छ, केही फरक पर्दैन। यो 56,500 यतै छ, 10,000 यता अपनमा गयो, उतापट्टि के हुन्छ त? अब उतापट्टि 1 माइनस 1 बाई 1.12 भयो होइन, को power an divided by 0.12, यो भनेको त मेन लाइन हो नि। ए अब यो गुणन गर्ने 56,500लाई हेर्नु, 56,500 डिभाइडेड बाई 10,000 गऱ्यौँ भने कति आउँछ त? 5.65 आउँछ, 5.65 आउँछ। अनि यो यता गएर गुणन हुन्छ, इन्टु 0.12 गर्ने, उतापट्टि के भयो? 1 माइनस 1 बाई 1.12 को पावर यान भयो होइन। अब 5.65 इन्टु 0.12, यो उता गएर गुणन, यहाँनिर यो आयो भने गुणनमा जान्छ नि त, गर्नुभयो भने गुड 0.678, उतापट्टिको 1 यता भने ल पहिले यही लेखौँ, 1 माइनस 1 बाई 1.12 को पावर यान होइन। यति भइसकेपछि अब हामी के गर्छौँ त यसपछि उतापट्टिको 1 यता ल्याउन पनि सक्छौँ होइन, अथवा यसो गरौँ न, त्यो माइनसमा आउँछ, गलत हुँदैन, गलत हुँदैन। योबाट 1 घट्यो भने यता पनि माइनस आउँछ, उता पनि माइनस नै छ अलरेडी, माइनस माइनस काटिन्छ, फरक परेन। यो यता ल्याएर ऊ उता लग्दा नि हुन्छ। ल कन्फ्युजन नहुनु, यहाँ हेर्नु 0.678, उतापट्टिको 1 यता माइनस भयो, उतापट्टि त माइनस 1 बाई 1.12 को पावर 1 यान बच्यो नि। अथवा यो यता ल्याउनु भयो भने 1.1 बाई 1.12 को पावर यान बराबर 1 माइनस यो हुन्छ है। अब 0 पोइन्ट योबाट 1 घट्यो भने कति हुन्छ? 0.678 माइनस 1 घट्यो भने त तपाईँको माइनस 0.322 हुन्छ, माइनस 0.3, किन अघि माथि बोलाएको के भन्दै हुनुहुन्छ, माइनस 0.3222 322 आयो, उतापट्टि माइनस 1 बाई 1.12 को पावर यान छ। अब यताको माइनस र उताको यान माइनस काटिहालियो, अथवा यो माइनस 1 बाई 1.12 को पावर यानलाई यता ल्याउनु भयो भने प्लस हुन्छ, 1 बाई 1.12 बराबर उतापट्टि 1 माइनस 0.678 हुन्छ, आउने एउटै हो, यो बराबर यो आउँछ। अब हामी के गर्छौँ त, यसलाई कसरी गर्ने त क्यालकुलेसन भने, अब हेर्नु यहाँदेखि हामीले क्यालकुलेसन गर्ने तरिका है, यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यो आयो हाम्रो यति आयो होइन, पावर यान, कतै मिस्टेक त भएको छैन है, कतै मिस्टेक भएको छ? पक्कै पनि छैन होला। 1 माइनस 1 बाई 1 प्लस 0.12 को पावर यान 0.12 छ, ठिक छ, 0.12 अनि यता आएर गुणन भयो, यति आयो, यो भयो 1 माइनस 1 बाई 1.12 को power an 1 minus 1 by 1 point, यो जोडेर 1.12 को पावर यान भयो होइन, 1 बाई 0.3 3 1 बाई 0.322। हजुर मैले कतै मिस्टेक गरेँ कि जस्तो पनि लागिरहेको छ, भन्नु त मैले कतै मिस्टेक गरेर कतै त्यस्तो मिस्टेक भएको छ र हेर्नु त, छैन होला। कहाँनिर मजाले भन्नु त, म च्याट गर्नु त, माथि त्यो भाग गरेर त्यति नै आउँछ, भाग गरेर हेर्नु त, भाग गरेर त्यति नै आउँछ। जस्तै यहाँ हेर्नु है, यसलाई हामीले 10,000ले भाग गऱ्यौँ भने 5.65 आयो, 0.12 त यता गएर गुणनमा हुन्छ नि त, गुणन गऱ्यौँ भने यति आउँछ, 0.5.65 र 0.12 गुणन गऱ्यौँ भने यति आउँछ, बराबर उतापट्टि के बचेको छ, 1 माइनस 1 बाई 1.12 को पावर यान बचेको छ। अब यो 1 यता भने फेरि यता घट्यो, अब यो 0.678बाट 1 घट्यो भने 0.322 हुन्छ माइनसमा। अब यो माइनस र यो माइनस काटिन्छ, है, यो माइनस र यो माइनस काटिन्छ। अब हामी यसलाई कसरी गर्छौँ भन्दाखेरि यहाँ हेर्नु, अब यसलाई हामीले जस्तै त्यसमा सम्म त सेम छ सर, 1 बाई 1.0 गर्न मिल्दैन र सर, 1 बाई 0.3222, 0.322। त्यो यसपछि म भन्दैछु, यसपछि त भन्दैछु त, यसपछि म भन्दैछु। हेर्नु न, मैले यहाँसम्मको तपाईँले भन्दै हुनुहुन्थ्यो नि, योभन्दा माथि सोचिरहेको थिएँ है, योभन्दा माथि त ठिक छ नि हाम्रो। खासमा हाम्रो कति आयो भने 0.322 बराबर 1 बाई 1.12को पावर एन आयो है। 0 5.65 कसरी आयो? यो 56,500लाई 10,000ले भाग गरेर 5.65 आएको, अनि यो यता आएर क्रस मल्टिप्लाई हुन्छ नि त, एक स्टेपमै गरेको कि यहाँनिर मैले। ल, यति भइसकेपछि अब हाम्रो जस्तै यहाँ हेर्नु, यो हामीले यो यता गुणनमा ल्यायौँ भने जस्तै 0.322 0.322 होइन इन्टु 1.12को पावर एन बराबर 1 गऱ्यौँ भने, अनि यहाँ हेर्नु जस्तै 2a बराबर 5 गऱ्यौँ भने 2 इन्टु ए बराबर 5 भयो भने ए बराबर 5/2 गर्न मिल्छ नि। त्यस्तै अब यो बराबर लेख्ने 1.12को पावर एन बराबर यो उता गयो भने अपनमा जान्छ, 0.3222 हुन्छ। यही भन्दै हुनुहुन्थ्यो अघि, thank you so much. यसरी हुन्छ, बुझ्यो नि। यो यता क्रस मल्टिप्लाई हुन्छ। अब यो बराबर लेख्यौँ भने त यो गुणनमा छ, उता यो यसलाई बराबरभन्दा उता धकेल्यौँ भने अपनमा गयो भने 1.12को पावर एन बराबर एकका मुनि 0.322, एकका मुनि 0.322 गर्दाखेरि यो तपाईँको 3.1056, ल 3.1056 आयो। अब हामीले के गर्ने, यति गरिसकेपछि taking log on both side गर्ने है। क्यालकुलेसन अलिकति तपाईँहरूले यहाँनिर कन्फ्युजन हुनु होला, फेरिबाट हेर्नु होला है त। अब यसो भइसकेपछि यसको पावर एन त गर्न सकिँदैन, हामीले taking log on both side गर्ने। अब यहाँनिर यो गर्दाखेरि यो एन अगाडि आउँछ अनि लग 1.12 हुन्छ, उतापट्टि लग 3.1056 हुन्छ। यो एन चाहिँ अगाडि आउँछ लग लिँदाखेरि भनेको थिएँ। अब यो एन यहाँ हेर्नु, यो एन बराबर के हुन्छ त, एन बराबर एनसँगै भएको मान अपनमा जान्छ, लग 1.12 अपनमा गयो, उतापट्टिको माथि छ लग 3.1056। 2a बराबर 5 छ भने, जस्तै 2a बराबर 5 छ भने ए बराबर सरी जस्तै यहाँनिर ल ए इन्टु 5 बराबर 2 छ भने ए बराबर 2/5 हुने हो नि त, यो त अपनमा जाने हो नि त। अब एन बराबर लग 3.1056, हेर्नु लग 3.1056 ब्राकेट क्लोज गर्ने, यहाँनिर 3.1056 डिभाइडेड बाई लग 1.12, लग 1.12 गर्ने, ब्राकेट क्लोज गर्ने। यति गऱ्यौँ भने 9.999 आयो। 9.999 भनेको लगभग 10 हो कि होइन, एप्रोक्सिमेटली 10 इयर हो के। देयरफोर एन बराबर 10 इयर एन्सर। 9.999 भनेको 10 नै हो नि त। यसरी हामीले नजिकको उसमा लेखिदिने। ल यसरी हामीले निकाल्न सक्छौँ। यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ, नसकिने चाहिँ होइन, तर हामीले त्यो टेबुलेसन मेथडबाट नगर्ने, यही गर्नु। मैले यहाँबाट क्यालकुलेसन एकछिन फेरि भने है, क्यालकुलेसन हेर्दाखेरि एकपल्ट फेरि भनिदिनु त सुरुबाट। ओके, यहाँ हेर्नु, हामी यहाँसम्म सबले बुझ्यो हो, यो फर्मुला लागेको सबले बुझ्यो। म यहाँदेखि भन्दैछु हेर्नु, यो सबैले बुझ्नु भएको छ। पिभिएको ठाउँमा पिभिए राख्यौँ, पिएमटीको ठाउँमा पिएमटी राख्यौँ, 1 माइनस 1 बाई 1 प्लस आईको ठाउँमा 0.12 राख्यौँ, 100ले भाग गरेर राख्ने, आईको ठाउँमा यो राख्यौँ। यो यसमा मानहरू राखेको यो पनि सबले बुझ्यो। अब यो 56,500 यो उतापट्टिको यो अपनमा जान्छ के, गुणनमा छ भने यो 10,000 यता अपनमा भयो, उताको यो जस्ताको त्यस्तै, उताको यो जस्ताको त्यस्तै। अब यसलाई यसले भाग गऱ्यो भने 5.65 हुन्छ, अनि उतापट्टिको यो त यता आएर गुणन हुन्छ नि त, क्रस मल्टिप्लाई हुन्छ नि त। यसलाई यसले भाग गऱ्यो भने 5.65, यो यता आएर गुणनमा भयो, उतापट्टि यो पाटो मात्रै बच्यो। यसले यसलाई गुणन गऱ्यो भने यो भयो, उतापट्टि यो बच्यो। यहाँसम्म सबैले बुझ्नुभयो। यसले यसलाई गुणन गऱ्यो भने यो भयो, उतापट्टि यो बच्यो। र अब यसपछि हेर्नु, हामीले यहाँबाट के गर्न सक्छौँ भने अब यो 1 यता आएर घट्यो नि त, 1 यता आएर घट्यो, उतापट्टि माइनस सहित यो बच्यो, यो 1 यता आएर घट्यो, यहाँबाट 1 घट्यो भने माइनसमा आउँछ, यो अलरेडी माइनसमा छ, यता माइनस र उताको माइनस काटियो भने यहाँ 0.322 भयो, उतापट्टि 1 बाई 1.12 भयो, पावर एन भयो। अब यहाँनिर यस्तो कन्डिसनमा यो यता लेख्नुभयो भने यो उता लेखिदिनु के, ठ्याक्कै 1.12को पावर एन यहाँनिर लेख्नुभयो भने यो चाहिँ ठ्याक्कै उता अपनमा गयो। कसरी गयो? यसले यसलाई गुणन हुन्छ कि हुँदैन? यो इन्टु यो हुन्छ बराबर, उता त 1 मात्रै बच्यो किनभने यो त यहाँ आएर गुणनमा भयो भने अब यो बराबर लेख्नुहुन्छ भने यो 1.12 को पावर एन बराबर यो एकका मुनि 3 पोइन्ट एक डिभाइडेड बाई 3 पोइन्ट कति हुन्छ त? ल बुझ्नुभयो है। यो बराबर लेख्दाखेरि त यो उता गएर अपनमा गयो नि त फेरि, अनि यसलाई यसले भाग गऱ्यौँ, यो आयो। अब यसपछि लग लिने, एन लग यो लग यो, अब एन बराबर यो डिभाइडेड बाई यो हुने भयो है। अब यो डिभाइडेड बाई यो गर्दाखेरि यति आउँछ र यसरी हामीले 10 इयर भनेर फाइन्ड गऱ्यौँ। सजिलै छ यो, एकछिन तपाईँहरूले नहेरिकन आफू पनि गर्ने है। ल बुझियो, पक्कै पनि बुझियो होला। अब तपाईँहरूलाई म एउटा कुरा के भने ओल्ड is गोल्डमा बाँकी क्वेसन छन् नि, यो आफै गर्न सक्नु पऱ्यो कि। अब हरेक क्वेसनहरू म गर्छु, फेरि म नगर्ने होइन, म कुनै पनि क्वेसन छुटाउँदैन के है। तपाईँहरूलाई दुई चारवटा क्वेसन गरेर बाँकी सब आफै गर्नु भन्ने होइन। तपाईँहरूले यो क्वेसन नगर्नु सर भने पनि म गरिरहेको छु, त्यो तपाईँहरूले बुझिसक्नुभयो होला होइन। अब के गर्ने, आफू पनि प्र्याक्टिस। यहाँ हेर्नु, अब यो क्वेसन हामीले गरिसकेका छौँ, यो एउटा यो बाँकी छ, अनि दुईवटा यहाँनिर बाँकी छ, यहाँनिर बाँकी छ, यो सबै बाँकी, यो सबै गर्न सकिन्छ के, यो सबै गर्न सकिन्छ। यो सबै स्टेप वानकै क्वेसन होला, हेर्नु होला पक्कै पनि। अनि यो पनि गर्न सकिन्छ है। ल यो बचेका क्वेसनहरू जति सकिन्छ प्र्याक्टिस गर्ने है, सकेसम्म गर्नु पर्दैन सर भन्ने जस्तो हुनु पर्यो है। न एकदम नआएको त सोध्न त मिलिहाल्यो नि हजुर, ट्युसन क्लासमा त सोध्ने, म गरौँला, म गर्छु, सबै क्वेसन हेर्छु हेर्न त, तर तपाईँहरूले आफू पनि प्र्याक्टिस गर्नु पर्यो। मैले मात्रै गरे पनि केही फाइदा छैन, तपाईँहरूले आफू पनि राम्रोसँग प्र्याक्टिस गर्ने है। नजानेको क्वेसनहरू टेलिग्राममा मलाई मेसेज गरेर सोध्न पनि सकियो, सर 2075 सालको क्वेसन गरिदिनु त भन्ने होइन। यसरी मैले हिजो अस्ति देखिरहेको थिएँ, अब मसँग हरेक बेला ओल्ड is gold बोकेर हिँड्छु त म हिँड्दैन नि त। नजानेको कुराहरू टक्क फोटो खिच्ने, सर यहाँनिर आएन के हो, यसरी मजाले म्यासेज लेख्न अल्छी मान्यो भने भोइस मेसेजमै भन्ने, केही फरक पर्दैन, त्यसरी सोध्न पाइयो है। सोध्नु होला, प्र्याक्टिस गर्नु होला। अब हामी यो च्याप्टरलाई भोलिको क्लासमा सकाउनेछौँ। क्वेसन त छ, तर अब सबै क्वेसन यसरी समाधान गर्नु पर्दैन नि त, कुनै क्वेसन त भनिदिए पनि त हुन्छ नि त अब त है। भोलिको क्लासमा हामी यो च्याप्टर क्लोज गर्छौँ, बाँकी हामी अब भोलिको च्याप्टरमा गरौँला, भोलिको क्लासमा गरौँला।